देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण सम्पूर्ण युट्युब फ्यामिलीलाई गुड मर्निङ, नमस्ते, सेवारो, सेवान्ने भन्न चाहन्छु। अनि आज चाहिँ साथीहरू, अगस्त 13 तारिक हो। अनि आज चाहिँ एकदमै महत्त्वपूर्ण दिन भएकोले गर्दा आज बिहानै भ्लग स्टार्ट गर्दैछु। भर्खर उठेर मुख चाहिँ धोइसकेको छु। अनि किन भन्दा चाहिँ आज चाहिँ मेरो सासु आमा बित्नु भएको 3 वर्ष पुगेको छ। अनि अहिले चाहिँ म बिहानै चर्च जान लागेको छु। चर्च चाहिँ किन बिहानै गएको भन्दा चाहिँ चर्च चाहिँ बिहानै लाग्छ हाम्रो यहाँ गान्तोकमा चाहिँ, विकडेजमा चाहिँ। अनि सन्डे मात्रै चाहिँ दुई टाइम गरेर लाग्छ, 7:30मा अनि 10:30मा हो। त्यस कारणले चाहिँ अहिले म सासु आमाको लागि प्रेयर गर्नु लागि चर्च जान लागेको छु। अब चाहिँ रेडी हुनेछु। अहिले चाहिँ 5:30 भएको छ, हेर्नुहोस् टाइम। है, बिहानै यति छिटो चाहिँ म कहिले उठ्दिनँ, तर आज चाहिँ म सासु आमाको लागि म छिटो उठेको है। अनि अहिले चाहिँ म अलिकति बाहिरको भ्यू देखाउने छु, किन भन्दा चाहिँ कञ्चनजङ्घामा हिउँ पर्नु थालिसकेको रहेछ है। अलिकति हिउँको चुचुरा निस्किरहेको देखियो, हजुरलाई म अलिकति खिचेर देखाउने छु। ल त साथीहरू, तयारी भइसकेको छु। बिहान चाहिँ अलिअलि हल्का फुल्का मात्रै मेकअप गरेको है, अलिकति आइसेडो लगाएँ, अलिअलि लिप ग्लस लगाएँ। अब चाहिँ जानेछु साथीहरू। आँखा पनि पुरा सुन्निएको जस्तो देख्दैछ जस्तो लाग्यो। हेर्नुहोस् कञ्चनजङ्घाको बिहानैको। साथीहरू, अहिले चाहिँ यहाँ उकालोमा जाँदैछु। गरम पुरा हपहप भयो उकालोमा, पसिना पनि कपाल पसिना पनि पुरा निस्केको छ। साथीहरू, लु अब चाहिँ यहाँबाट अझै राम्रो देख्नुहुँदैछ। हाम्रो बनिँदै गरेको सपिङ कम्प्लेक्स पनि दामी देख्नुहुँदैछ। अनि कञ्चनजङ्घाको भ्यू पनि दामी देख्नुहुँदैछ। हेर्नुहोस् साथीहरू, सिलगढी जानु आँटेको बस हो। हेर्नुहोस् कञ्चनजङ्घाको एकदमै कञ्चनजङ्घाको चुचुरा देख्न थाल्यो अब। साथीहरू हेर्नुहोस्, अस्ति मैले राति देखाएको, अहिले हेर्नुहोस् तिरङ्गा राम्रो छ्याङ्गै देख्दैछ। अस्ति चाहिँ बिचमा लाइट बलेकोले गर्दा त्यति छ्याङ्गै देखेको थिएन नि त। अब चाहिँ हेर्नुहोस्, अस्ति राति देखाएको थिएँ नि मैले, सुन्दर। हेर्नुहोस् न, ट्रान्सपोर्टको सामान आएर। बिहानै ट्रान्सपोर्टको सामान आएर दाइहरू काम गर्नुहुँदैछ। गाइस, अहिले चाहिँ हस्पिटल डाँडा आइपुग्यो। चर्केर है। अब यो ग्लास छिट्टो चेन्ज गर्नु पर्ला जस्तो छ। फेरि त्यहीँ मात्रै चर्केछ नि त, अरू ठाउँ चाहिँ कहीँ चर्केको छैन है। मेरो 600 रुपियाँ गएको जस्तो छ। चर्च नआएको पनि एक महिना भएको थियो म बिमार भएकोले गर्दा साथीहरू। आज नै कति दिन बादमा आएको। आज यहाँ मर्निङ वाक पनि भइरहेको छ सासु आमाको यादमा। युडिएनएसडी डिपार्टमेन्ट हेर्नुहोस्, State Bank of Sikkim decoration गरेकोले गर्दा एकदमै सुन्दर देख्नुहुँदैछ। अब चाहिँ चर्च ढिलो भइसकेको छ साथीहरू, अब चर्चमा भेट्नेछु है। हाइकोर्ट परिसर। चर्च आइपुगेको अवस्था साथीहरू। अब हाम्रो माता मरियाको ग्रोटो।
सदाचारी भए। उसले उचित र सत्कर्म मात्र गरे। उसले पहाडको
गाइज, अहिले चाहिँ चर्च सकेर फर्किँदैछौँ, बाटोमा छु। अहिले कति बज्यो होला? 7:30। हाम्रो यहाँ अनिता दिदी हुनुहुन्छ।
7 बज्यो।
हाम्रो अनिता दिदी त हाम्रो सधैँ सँगै हुन्छ, किनभने उहाँ त बिहान सधैँ मास आउनुहुन्छ, म जस्तो होइन नि।
हाई।
म त यहाँ मेरो सासु आमाले गर्दा मात्रै आएको साथीहरू। हाम्रो अनिता दिदी छ सधैँ आउनुहुन्छ।
ल, सबैलाई प्रार्थनामा याद गरिदिन्छु, उहाँको जति पनि हुनुहुन्छ। ल हुन्छ।
thank you. अब चाहिँ फर्किँदैछौँ, अब चाहिँ हामी फर्किँदैछौँ। फ्लावर चाहिँ एकदमै सावर गरेको थियो हो, अनि फुलको वृष्टि गरेको थियो, तर मैले चाहिँ खिच्न आउनु पाइनँ। हेर्नुहोस् साथीहरू, अस्ति हामी राति देखाएको थियो यो दृश्य हजुरलाई अस्ति। अब चाहिँ फेरि हामी यहाँभित्र छिर्दैछौँ। अब चाहिँ दिउँसोको, अब चाहिँ एमजीमा अहिले चाहिँ बिहानको नजारा हजुरलाई देखाउँदैछु है। यो जुन स्टलहरू अस्ति मैले देखाएको थिएँ नि हजुरहरूलाई। हामी हेर्नु नि, कुकुरलाई माया गऱ्यो भनेर अरूलाई आरिस गरेको होइन। ए हेर्नुहोस्, एकदमै सुन्दर देख्नुहुँदैछ एमजी मार्गको भ्यू। हेर्नुहोस्, प्लेटिनियम जुब्लीको कारणले चाहिँ 75 इयर्सको प्लेटिनियम जुब्लीको तयारीमा भारतवर्ष एकदमै अहिले चाहिँ दसैँ दिवाली आएको जस्तै भइरहेको छ। अनि हाम्रो सिक्किम, हाम्रो गान्तोकमा पनि एकदमै रमझम छ है साथीहरू। हेर्नुहोस्, तपाईँहरूलाई मैले अस्ति रातिको दृश्य अलिकति देखाइहालेँ। अब अलिकति उनीहरूसँग गएर देखाउन, त्यहाँदेखि फर्केर यता आउँछौँ। अब चाहिँ अलिकति हजुरहरूलाई एकदमै सुन्दर सजी सजाउ छ। अनि हेर्नुहोस् साथीहरू, एकदमै सुन्दर डेकोरेसन, एकदमै सुन्दर। हेर्नुहोस् त हाम्रो गान्धीजीको बेलुका चाहिँ राम्रो देख्ने रहेछ साथीहरू। यो दृश्य चाहिँ राति राम्रो देख्ने रहेछ। हिजोसम्म त अस्तिको दिन म बेलुका आउँदा त यहाँ डेकोरेसन गरेको थिएन यतिको, अहिले चाहिँ एकदमै राम्रो डेकोरेसन भएको रहेछ। हेर्नुहोस्, एकदमै राम्रो डेकोरेसन भएको रहेछ। त गाइज, तपाईँले यो अवलोकन गरिसक्नु भएको छ है। अब चाहिँ म आज किडनीको ब्लड टेस्ट गर्नेवाला छु है, किनभने अचाहिँदो दबाई यति बेसी खाएको छु नि त अस्ति मैले विगत 2-3 महिनादेखि यता। त्यस कारणले मलाई डर लागेर चाहिँ आज म किडनीको ब्लड टेस्ट पनि गर्नेवाला छु, किनभने अहिले बिहानै खाली पेट हो। त्यस कारणले चाहिँ अब साथीहरू म ब्लड टेस्ट गर्नुको लागि जाँदैछु। क्लिनिकमा त आइपुगेँ साथीहरू, क्लिनिकै बन्द रहेछ हो। यहाँ भोक लागिसक्यो, चिया पिउनु मन लागिसक्यो हो अब, तर के गर्नु, अफसोस। साथीहरू बल्ल बल्ल ब्लड टेस्ट गरिसकेँ, अब चाहिँ घरतिर फर्किँदैछु। पुरा भोक पनि लागिसकेको छ यहाँ खाली पेट बसेकोले गर्दा। अब चाहिँ घरतर्फ जाँदैछु। आज चाहिँ एक तीरमै दो शिकार गरेँ साथीहरू,